ज्यू र यो मञ्चमा बस्नुभएका सम्पूर्ण विभिन्न अतिथिज्यूहरू, हाम्रो यो हलमा यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका हाम्रा कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमलाई आफ्नो एउटा प्रस्तुतिबाट हजुरहरूलाई मनोरञ्जन गराउनको लागि बिना तयारीको यहीँ बाहिर आएर पार्कमा जो भाइ बहिनीहरूले आफ्नो एउटा रिहर्सल गरेर कसैले ड्रेसै नलाइकन आउनुभयो, फेरि पनि उहाँहरूले नाच्नलाई नहिचकिचाइकन तपाईँहरूको अगाडि नाचेर गइसक्नु भएको छ। उहाँहरू कलाकार भाइ बहिनीलाई पनि म मूलप्रवाह अखिल भारत नेपाली एकता समाज सुदूरपश्चिमोत्तर सांस्कृतिक क्षेत्रको तर्फबाट अब यो जात्रै नजाने पनि यो सांस्कृतिक भनेपछि दादी मनपर्ने। हेर्नुहोस्, जहाँ गए पनि एउटा कार्यक्रम नाच्न र गाउन पाए हुन्थ्यो भन्ने हुन्छ, भएपछि क्यार्ने होइन र? सबैको अनुहारमा खुसी आउनु भनेको पनि एउटा रक्तिमका गीतहरूले नै होला सायद। म यो सङ्गठनमा लागेको पनि रक्तिमको गीतले हो। हाम्रो घर परिवारमा सबैजना मसाल भनेर चिनिने उति बेला यति धेरै राजनीतिको हामीलाई त्यति चासो थिएन, थाहा थिएन। मेरो दिदीलाई विवाह गर्दाखेरि मेरो भिनाजुलाई राजनीतिको र पनि थाहा नै, फेरि पनि काङ्ग्रेसलाई छोरी दिए अरे भनेर हाम्रा दाजुभाइहरू जन्तीलाई पिट्न लौरा लिएर बाटामा बस्न मसालकी छोरी काङ्ग्रेसलाई दिए भनेर भनेपछि छाप त्यहाँसम्मको हो मेरो पनि। तर के भन्नुहुन्छ भने त्यसलाई एउटा निरन्तर रूपमा एउटा त्यही नेताको रूपमा हामी अगाडि बढेर काम गरिएन होला सायद। त्यही भएर त्यही अहिले पनि रक्तिमका गीतहरू मनपर्ने, नाच्न मन लाग्ने, गाउन मन लाग्ने छ। प्रवासमा बसेको पनि धेरै वर्ष भयो। प्रवासी गल्लीहरूमा आउँदाखेरि आफ्नो देशमा छँदा जुन एउटा मसालको, जुन एउटा राष्ट्रिय जनमोर्चाको, जुन एउटा एकता समाजको हामीलाई त्यति भ्यालु थिएन होला। किन भन्नुहुन्छ भने यो प्रवासमा आएर बस्दाखेरि कतिपय हाम्रा दिदीबहिनीहरूले अन्याय अत्याचार सहेका घटनाहरू, कतिपय हाम्रा पुरुष दाजुभाइहरूले चिठी फुक्दा फुक्दै यहाँको इन्डियनको घरहरूमा चिठी फुक्दा फुक्दै गल्लीहरूमा लौरो बजाउँदा बजाउँदै बुढा हुनुभएको छ। महिला दिदीबहिनीहरूले कोठीमा भाँडा माझ्दा माझ्दै बुढा हुनुभएको छ। कोही कोही दिदीबहिनीहरूले आफ्ना श्रीमानको सेवा गर्दा गर्दै शिर झुकाउनु भएको छ, उहाँको ढाड झुकेको छ। श्रीमान ड्युटीबाट आउँदाखेरि हातमा जल लिएर जानुहुन्छ, आँखाको सामने छ, हाम्रै नजदिकै हुनुहुन्छ दिदीबहिनीहरू। हो, त्यसलाई चिरफार गर्ने भनेको एकता समाज रहेछ भन्ने कुरो बुझियो। हेर्नुहोस्, यो इन्डियामा आइसकेपछि आज हामी त्यही एकता समाजको पाठशालामा पढेर सानो एउटा शिक्षा पाएर स्कुलबाट ठुलो एउटा विद्यार्थी हुन नसके पनि स्कुलमा पढेर एउटा पिएचडी गरेर हामी ठुलो ठुलो एउटा डक्टर पाइलट हुन नसके पनि, तर जुन यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको पाठशालाभित्र सिकेका हामीले पाठहरू छन्, तिनी एउटा हामीले कुनै स्कुलहरूबाट सिक्ने पाठहरूभन्दा पनि बेग्लै किसिमका छन्। हामीमा अनुशासन, नियम कानुनको दायराभित्र बसेर काम गर्नुपर्छ भन्ने हामीले त्यो बुझेका छौँ। र आजको यो कार्यक्रम एउटा चुनावी चहल पहल छ। देशमा भइरहेको हाम्रो एउटा देशलाई चिरा चिरा पार्ने मान्छेहरूले, देशलाई बिला लगाएर खाने मान्छेहरूले आज देशलाई मेरो देश रहन्छ कि रहन्न भन्ने जुन दोधारमा पारेका नेताहरूले गर्दा आज हाम्रा युवाहरू विदेश पलायन हुनुभएको छ। हामीलाई विदेशी भूमिमा आएर यहाँ झाडुपोछा गर्नु परेको छ। हो, त्यसै।
लिएर गएर त्यहाँबाट एउटा नेपालमा आफ्नो चुनावी मैदानमा उत्रेर लड्नको लागि तयार हुनुभएको छ। उहाँहरूलाई जितको अग्रिम शुभकामना, साथै त्यो जित्नको लागि चुनाव लड्नको लागि फेरि आर्थिक पनि चाहियो। कसैलाई खुवाउन नसके पनि आफूले खान त पर्यो नि, होइन र? त्यही भएर सकेसम्म तपाईँहरू आफू पनि, अझ महिला दिदीबहिनीहरूको यो सङ्गठनमा धेरै हात बनेको महिला दिदीबहिनीहरूको हुन्छ। आज पनि गनियो भने सायद उपस्थिति महिला दिदीबहिनीहरूको धेरै होला। दिदीबहिनीहरूको काँधमा जति जिम्मा छ नि, त्यो जिम्मा प्रस्तुत गरेर हामीले साध्य छैन। हो, त्यो दिन त्यो हामीले बोकेको जिम्माहरूलाई प्रस्तुत गर्ने बेला आएको छ। हामी पनि मैदानमा उत्रने बेला आएको छ। हाम्रा बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सँगी साथी हुनुहुन्छ, सँगै पढेका साथीहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, माओवादीको भए पनि, रासोपाको भए पनि एउटा भोट गिलासलाई दिनुपर्छ भनेर हामीले प्रचार प्रसार गर्नुपर्छ। दिनुहुन्छ उहाँहरूले, उहाँहरूलाई थाहा छ मसाल राम्रो हो भन्ने, तर सबैको पछि लाएर मात्रै पो अरूको प्रचार गर्नुहुन्छ, तर मसाल राम्रो छ भन्नुहुन्छ है जसले पनि। किन भन्दा हाम्रो सिद्धान्त राम्रो छ, नीति राम्रो छ। त्यसैले आजको जुन कार्यक्रम लिएर यहाँ आएका छौँ, यो कार्यक्रमलाई भव्य र सफल पार्न आउनुभएका हाम्रा आदरणीय अग्रजहरू र यो हलमा एउटा चुनावी माहौलको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक, नैतिक, भौतिक रूपले यो चुनावी माहौललाई अगाडि बढाउन।